दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ स्वतन्त्र नागरिक समाज धरानका सचिव प्रेम कुमार श्रेष्ठ। स्वागत छ सर हजुरलाई।
हजुर नमस्कार सर।
आज तपाईँहरू नगर प्रमुखको कार्यकक्षमा जानुभएको थियो, होइन?
हजुर हो।
एउटा ज्ञापन पत्र लिएर जानुभएको थियो। त्यो ज्ञापन पत्रमा के लेखिएको थियो, त्यो खास ज्ञापन पत्र बुझाउनुको कारण के थियो सर, भनिदिनुहोस् न, प्रश्न पारिदिनुहोस्।
सम्पूर्णमा नमस्कार। फेरि पनि म प्रेम कुमार श्रेष्ठ कि हाम्रो सरले भनिसक्नुभयो। विशेष गरी चाहिँ आज हामीले मेयर साहबकोमा गएर ज्ञापन पत्र बुझाउनुको कारण चाहिँ धरान 1 स्थित छाता चोकमा हस्पिटल थियो, अहिले थियो अरेमा पुगिसकेको छ। त्यो बचाउनको लागि चाहिँ अहिले हालमा चाहिँ स्वास्थ्य चौकीमा परिणत गरिएको छ। त्यो अस्पताललाई चाहिँ अस्पताल कायम गरियोस् भनेर चाहिँ हामी स्वतन्त्र नागरिक समाज परिवार चाहिँ हामी गएको थियौँ। त्यसैले गर्दाखेरि विशेष गरी चाहिँ के हो भने जुन चिज जहाँ आवश्यकता हुन्छ त्यो चिज चाहिँ नहराइयोस् भन्ने हाम्रो उद्देश्य हो। र विशेष गरी स्वतन्त्र नागरिक समाजले चाहिँ के गर्छ, कस्तो काम गर्छ भन्दाखेरि जहाँ व्यतिथि हुन्छ, जहाँ अत्याचार हुन्छ त्यसको भण्डाफोर गर्छ। त्यसैले गर्दा हाम्रो हस्पिटललाई चाहिँ त्यहाँ अत्याचार गरेर त्यहाँ मिचेर टहराहरू बन्ने कामहरूदेखि लिएर निशा निकाल्ने काम समेत भएको भन्ने सुन्नुमा आएको छ। त्यो हुनु हुँदैन। र बाँकी कुरा धरान बीपी क्याम्पले त्यो पनि हस्तक्षेप गरेको छ भनेको छ। त्यसले गर्दाखेरि त्यो नगरको अस्पताललाई त्यसरी बीपी क्याम्पले हस्तक्षेप गर्नु पाइँदैन। तर यो भन्दै गर्दा धरानमा रहेको बीपी क्याम्प कसको भन्दाखेरि त्यो धरानेको हो। तर थोरै प्रसङ्ग जोड्न चाहे, धरानेको हो भन्दै गर्दा धरान उपमहानगरपालिकाको कुनै पनि हात नरहने गरी स्थान मात्रै धरान राखिएको छ। त्यसको लागि पनि बुलन्द आवाज उठाइँदैछ। र जुन आज हामीले नगरको अस्पतालको लागि यो नगर अस्पताल सम्बन्धमा हामीले ज्ञापन पत्र बुझायौँ। यो विषयमा जाँदै गर्दा चाहिँ जुन हाम्रो बिमाको विषय उठेको छ, सबैभन्दा पहिला बिमा चाहिँ कहिलेबाट सुरु गरियो भन्दा 2074 साल साउन 1 गतेदेखि बिमा सञ्चालन ल्याएको हो नेपाल सरकार बिमा बोर्डले। यो सञ्चालन गर्दै गर्दाखेरि विभिन्न नियम कानुन परिधि बाँधेरै ल्याएको हुन्छ र हुन्छ, त्यो भइराखेकै पनि हो। तर यो परिमार्जन गरियो 2077 साल चैत्र 25 गते। त्यसबाट हाम्रो धरान बीपी क्याम्पमा चाहिँ बिमा कन्टिन्यू सुचारू भइरहेको थियो। र अहिले 2082 साल साउन 1 गते बिमाको अवधि सकियो। त्यसपछि यो विषय उठ्दै उठ्दै आएको छ। यो विषय चाहिँ अब हाम्रो धरानमा अस्पताल कायम गरेर धरानमै नगर हस्पिटल कायम गरेर नगरमा चाहिँ बिमा बोर्डले बिमा सेवा सुविधा धराने जनता लगायत जति पनि बिमित हुनुहुन्छ, स्वास्थ्य बिमा गर्नुहुने बिमित हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सेवा प्रदान गर्नुपर्छ भन्ने विशेष हाम्रो माग हो।
भनेपछि यो माग लिएर ज्ञापन पत्र बुझाउँदाखेरि नगर प्रमुख हर्क साम्पाङको चाहिँ के आयो त जवाब?
मेयर साहबको चाहिँ अब यो हुनुपर्छ र बीपी क्याम्प पनि हाम्रै हो, त्यो पनि हाम्रो मातहतमा हुनुपर्छ भनेर चाहिँ मेयर साहबबाट यसको रिप्लाई आएको छ। र हाम्रो माग पनि त्यही हो, किनभने पहिलो नम्बरमा जुन पुरानो हस्पिटल थियो त्यो कायम हुनु पर्यो, किनकि प्राथमिक उपचार र मुख्य उपचार भन्ने हुन्छ। अब प्राथमिक उपचारको लागि नगर हस्पिटलले दिँदै गर्यो भने मुख्य उपचार गर्नुको लागि बीपी क्याम्प जाउँला न त, किनकि बिपी क्याम्पमा धेरै भिडभाड पनि हुन्छ, धेरै प्रकारको बिरामी हुन्छ, एकै प्रकारको मात्रै बिरामी हुँदैन, विभिन्न रोग लाग्छ, खानपान त्यस्तै छ, धरानको बसाइ त्यस्तै छ, देख्दा मान्छे हट्टाकट्टा देखिन्छ, भित्र खाइसकेको थाहै हुँदैन। त्यसले गर्दा विभिन्न प्रकारको रोग लागेकोले गर्दा प्राथमिक उपचार अथवा एक नम्बरको उपचार चाहिँ हाम्रै नगरको हस्पिटलमा गरौँ न भन्ने विशेष हाम्रो माग हो।
अब ठ्याक्कै अघि तपाईँले कुरा निकाल्नुभयो सर, होइन, यो जुन बिपी क्याम्प बिपी हस्पिटलको चाहिँ छ धरानमा, तर यसको चाहिँ सबै कार्ययोजनाहरू चाहिँ केन्द्रबाट हुन्छ, होइन?
हजुर, केन्द्रबाट हुन्छ।
तर यो स्थानीय सरकारलाई नदिनुको कारण चाहिँ के हो त?
हो, यही खोजिरहेको छौँ, को मार्फत र कसरी सञ्चालनमा आयो, पहिला के थियो त्यो शर्त, त्यो खोजिरहेको छौँ। किनभने यदि धरानमा छ भने धरानको स्थानीय सरकारको मातहतमा हुनु पर्यो होला नि त, तर किन चाहिँ हुँदैन, किन दिँदैन, त्यो विषय चाहिँ हामीले एकदम गहन रूपमा खोजिरहेको छौँ। यो बाहिर कसैले पनि बुलन्द आवाज निकाल्नै सक्दैन। यो त मलाई लाग्छ मेरो अनुमान है, मेरो विचारमा चाहिँ यो कुनै पनि पार्टीगत तरिकाले अगाडि बढेको छ एक नम्बरमा। किनभने त्यो पार्टीगतको विषयमा त त्यो पार्टीले त बोल्नै बोल्दैन नि, त्यो बोल्नु पनि दिँदैन। त्यसले गर्दा यो चाहिँ एकदम बुलन्द आवाज उठाएर धराने जनताको लागि हुनु पर्यो। मैले भन्ने गरेको छु नि, पार्टी के को लागि भन्दा विकास गर्नुको लागि होला नि त। जुनै पार्टी आए पनि म विकास गर्छु धरानलाई भनेर आएको हो कि होइन त? त्यसले गर्दाखेरि जुनै पार्टीले यदि सहकार्य गर्नुभएको छ भने नि यो धरानको स्थानीय सरकारलाई हुनुपर्छ भनेर तपाईँहरू पनि माग राख्नुहोस्। हामी एकदम यसको अठोटको साथ माग राखेर अगाडि बढ्छौँ हामी।
यदि स्थानीय सरकारलाई हस्तान्तरण गरेन केन्द्रीय सरकारले भने के हुन्छ त तपाईँहरूको आन्दोलन?
हाम्रो यो त एकदम यो स्थानीय सरकारको हुनैपर्छ भन्ने माग हो। किनभने जबसम्म स्थानीय सरकारको हुँदैन, जस्तै मैले भन्ने गर्छु नि, जस्तै आफ्नो घरमा आवश्यक पर्ने सामान दिनै छिमेकीकोमा पैँचो मागेर पुग्छ त?
पुग्दैन त्यो त,
पुग्दैन नि। त्यसले गर्दाखेरि कतिन्जेल चाहिँ हामीले माग्ने, कतिन्जेल चाहिँ बिन्ती बिसाउने, आफ्नो भएको सम्पत्ति त आफ्नो नगरले सदुपयोग गर्नु पाउनु पर्यो होला नि त। यो चाहिँ किन गर्नु सकिरहेको छैन? त्यसकारण अब हामी उठ्दैछौँ कि यो विषयमा एकदम कुनै पनि व्यथिति विसङ्गतिहरू हामी एकदम तोडेर जाँदैछौँ। एकदम अहिले स्वतन्त्र नागरिक समाज धरान समितिले चाहिँ हरेक विषयमा कुरा उठाएर अगाडि बढ्दैछ। किनभने जबसम्म मान्छे बोलिँदैन तबसम्म दबाउने देश हो यो, र पाल परे मार्ने देश पनि हो, राजा मारेको देश पनि हो नि त। यस्तोसम्म निचरी न्याकिन्छ कि त्यो उठ्नै नसक्ने बनाउनेसम्म पारिदिन्छ भने मार्नु परे मार्छ पनि, तर त्यो अवस्था हुनु नदिने हो कि हामीले। त्यो अवस्थालाई चाहिँ हामीले एकदमसँग क्लियर कट, कसै कोही पनि मारमा पर्नु पनि हुँदैन, कसैलाई अन्याय गर्नु पनि हुँदैन। त्यो विषय उठान लिएर अगाडि बढेको हो स्वतन्त्र नागरिक समाज।
भनेपछि यो बिमाको चाहिँ गलत निर्णयले गर्दा यी संरचनाहरू खोल्न स्वतन्त्र नागरिक समाज बाध्य भएको हो त?
यो एकदम यही विषय जोड्दै जोड्दै नै जाउँ। अब जस्तै बिमाको कुरा उठान हुँदै गर्दाखेरि के गर्यो, डाक्टरको आन्दोलन भयो, डाक्टरले तलबै पाएन। लगभग 75 करोड जति बिमा बोर्डले धरान घोबा क्याम्पलाई दिनुपर्ने बाँकी छ, बक्यौता रकम छ भनिरहेको छ। त्यो किन दिएन? त्यतिन्जेलसम्म बिमा बोर्डलाई धरान बिपी क्याम्पले उपचार गरेको पैसा माग्नु नसकेको हो कि, या त बिपी क्याम्पले उपचारै नगरी बिल मात्रै पठाएर हो कि? त्यो सत्य तथ्य त आउनु पर्यो नि त। यतिकै त तपाईँले एउटा पसलबाट सामान ल्याएको ल्याएकै गर्ने, त्यो साउको चाहिँ बाँकी राख्दै त्यो साउले दिनु सक्छ त?
सक्दैन।
सक्दैन। त्यो साउको चाहिँ कहाँबाट आउँछ त? त्यस्तै भइरहेको छ। यो विषय पनि एकदम गहन छ र यो विषयमा पनि हामीले बारम्बार बोलिरहेको छौँ र बोल्नै पर्ने बाध्य पनि छौँ। किनभने जनताले दुःख पाउनु भएन भन्ने मुख्य एजेन्डा हो हाम्रो। त्यसले गर्दा त्यो बिमा अब भनेको अहिले 3 महिनालाई दिएको छ होइन, असोज मसान्तसम्म छ, तर यो एनिहाउ कन्टिन्यू हुनुपर्छ। यदि भएन भने एकदम यहाँ चाहिँ नराम्रो घटनाहरू नि घट्न सक्छ। त्यसले गर्दाखेरि यो बिमा चाहिँ कन्टिन्यू हुनु आवश्यक छ। र त्यो भन्दै गर्दाखेरि छाता चोकमा हस्पिटल यो 3 महिनामा कायम गरिसक्नुपर्छ। यो 3 महिनाभित्रमा फिर्ता गरिसक्नुपर्छ।
यदि 3 महिनासम्म छाता चोकमा अस्पताल बनिएन भने के हुन्छ त?
यो
बिमा त निष्क्रिय हुने सम्भावना बेसी छ।
हो, यसको लागि धराने जनता उठ्नु पर्यो नि। म एक्लै बोलेर केही हुन्छ? हुनेवाला केही छैन। तर धराने जनता सबै बोलेपछि त धरानमै आवश्यक कहाँ चाहियो आवश्यकता, कहाँको आवश्यकता हो भन्दा धरानकै आवश्यकता हो। कसलाई चाहियो आवश्यकता परेको छ? धरानीलाई आवश्यकता परेको छ भने धरानी सबै उठेपछि कसरी हुँदैन त? त्यसले गर्दा यो 100% हुन्छ र हुनैपर्छ।
अब पानी पनि परिसकेको छ, अन्तमा जाँदा जाँदै चाहिँ समस्त नेपालीहरूलाई, धरानवासीहरूलाई के भन्न चाहनुहुन्छ?
विशेष गरी सम्पूर्ण हामी नेपाली चाहिँ टुटेर होइन, फुटेर होइन, जुटेर अगाडि बढौँ। किनभने हरेक विषय चाहिँ हाम्रो व्यतिथिहरूले र भ्रष्टाचार व्यतिथिले एकदम पिरोलिएको देश हो। हरेक व्यक्ति अहिले हरेक व्यक्तिको टाउकोमा ऋण छ, विदेशी ऋण तिर्नुपर्ने छ। त्यसले गर्दाखेरि कहाँबाट कमिसन पाउँछु, कहाँबाट चाहिँ टेन्डर मिलाएर खान्छु भने योतिर तपाईँहरू कोही पनि नजानुहोस्। किनभने नेपाली हो, नेपाललाई बचाउनुपर्छ। पहिलो नम्बरमा नेपाल बचाउनु पर्यो, देश बचाउनु पर्यो, त्यसपछि नेपाली भन्नु पाइयो होला नि त। नत्र भने त नेपालै नरहेपछि के नेपाली हुँ भन्ने अर्थले बाँचेर बस्नु। त्यसले गर्दा तपाईँ हामी सबै मिलेर जुटेर मिलेर बस्नुपर्छ र आफ्नो ठाउँ बनाउनुको लागि हरेक ठाउँमा सबैजना जस्तो 77वटै जिल्लामा चाहिँ आफ्नो आफ्नो ठाउँमा चाहिँ व्यथिति बेसङ्गति जहाँ जहाँबाट हुन्छ त्यसको भण्डाफोर गर्नु चाहिँ सबैजना उठिदिनुहोस्। र अहिले जुन स्वतन्त्र नागरिक समाजले गरिरहेको अभियानहरू छ यसमा राम्रो लागे नराम्रो लागे तपाईँहरूको कमेन्टहरू गर्दै जानुहोस्, सर सल्लाह सुझावहरू दिँदै जानुहोस्, हामी त्यसअनुसार अगाडि बढ्नेछौँ भन्दै तपाईँहरू सबैजनालाई जति अब भिडियोबाट हेरेर अब जुन यो म्यासेजहरू हेर्नुहुन्छ तपाईँहरूको साथीमाझ पुर्याइदिनुहोस्, सेयर गरिदिनुहोस्। त्यसले गर्दाखेरि चाहिँ अब जुन मिडिया कर्मी हाम्रो सरलाई पनि सपोर्ट हुनेछ र देश विदेशमा यो चाहिँ पुगोस् कि हाम्रो ठाउँ चाहिँ आफ्नो ठाउँ आफै बनाऊ भन्ने अभियान चाहिँ हामीले अगाडि सारेको छौँ। त्यसैले गर्दाखेरि साथ सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दै हामी हरेक कामहरूलाई, राम्रो कामलाई साथ सपोर्ट गरेर जान्छौँ र नराम्रो कामलाई भण्डाफोर गरेर जान्छौँ। त्यसमा हजुरहरूले साथ सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।